सबैमा नमस्कार। म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी तादी मिडियाको युट्युब च्यानलमा उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्छु। हामीले सामाजिक सरोकारका विषयवस्तुहरू उठाउँदै आइरहेका छौँ। ती विषयवस्तुमा समाजमा खबरदारी पनि गरिरहेका छौँ। त्यसै गरी भर्खरै एउटा डरलाग्दो घटना घट्न पुगेको छ, जुन घटना एउटा प्रथा सम्बन्धी छ, संस्कार सम्बन्धी छ। त्यो वास्तवमा के हो त भन्ने विषयमा यहाँहरूलाई सानो क्लिप्स भिडियो देखाएर सामाजिक सचेतनाका लागि कार्यक्रम बनाइरहेको छु। त्यसरी यो छाउपडी प्रथा के हो भन्ने विषयमा हामीले पहिलेदेखि नै सञ्चार माध्यमबाट व्यापक रूपमा प्रचार हुँदै आइरहेको छ। तैपनि यसको अन्तिम दिनको रूपमा यो कैलाली कृष्णनगर नगरपालिका निगाली गाउँ विकास निवासी वर्ष 28 की कमला दमाईको 2082 साल असार 28 गते रजस्वला भएर छाउगोठमा राति सुतेको समयमा विषालु सर्पले टोकेर मृत्यु भएको छ। यो कुरालाई लिएर देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनताहरू अझै पनि अचम्मित भइरहेका छन् भने नेपाल मानव अधिकार विभिन्न संस्थाहरू, राष्ट्रिय मानव अधिकार आयोग, त्यसै गरी विभिन्न सरकारी निकायका व्यक्तित्वहरू लगायत सम्पूर्णले यो विषयको बारेमा चासो देखाइरहेका पनि हामीले यहाँहरूलाई भन्न चाह्यौँ। र वास्तवमा यो छाउपडी संस्कार भनेको नेपालको केही ग्रामीण तथा पारिवारिक समुदायमा प्रचलित एक पुरानो सामाजिक परम्परा हो, जसअनुसार महिलाहरूलाई महिनावारी रजस्वला भएको बेला अशुद्ध मानिन्छ र उनीहरूलाई घर बाहिर छुट्टै ठाउँ, अधिकांश गोठ वा टहरामा बस्न बाध्य पारिन्छ। यस्तो प्रकारको एउटा संस्कार छ। यो संस्कार अति नै मानवीयताभन्दा बाहिरको कुरो हो, जसले एउटा मानवले आफ्नो कमजोर भएको अवस्थामा घर बाहिर गोठमा बस्नुपर्ने जुन अवस्था हो, त्यो संस्कार हो। त्यो संस्कार साँच्चीकै मुलुकको लागि एउटा नराम्रो संस्कारको रूपमा विकास भएको छ। त्यसलाई हटाउनुपर्छ भनेर आवाज उठिरहेको छ। तर पनि त्यो संस्कारलाई टोटल रूपमा हाम्रो समुदायले हटाइरहन सकेको छैन। छाउपडी संस्कारको मुख्य विशेषताको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। महिनावारी वा सुत्केरी हुँदा महिलालाई घरबाट अलग राखिन्छ। खानपिन, पानी र दुध र अरू सामान छुन छाउन नपाउने गरिन्छ। मन्दिर, पूजापाठ र सामाजिक कार्यमा भाग लिन निषेध हुन्छ। गोठ, काठको झुपडी अथवा जनावर राख्ने ठाउँमा बस्न बाध्य पारिन्छ। स्वास्थ्य र सुरक्षा गम्भीर समस्या हुनसक्छ। चिसो, सर्पदंश, बलात्कार, असुरक्षित आदि इत्यादि हुने गर्दछ। छाउपडीको मुख्य समस्या भने ती हुन्। त्यस्ता कारणले गर्दा हाम्रा आम नागरिक जो दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई ठुलो समस्याको रूपमा यो संस्कार आइसकेपछि यसलाई कानुनी रूपमा दण्डनीय हो भनेर यसलाई छाउगोठ भत्काउने कार्यक्रमसम्म ल्याएको थियो। त्यो कार्यक्रम मुलुकमा लागू त भयो, तर त्यसलाई पूर्ण रूपमा लान सकिएको छैन। यसका असरहरूको बारेमा मैले यहाँलाई जानकारी गराउन चाहेँ। महिलाहरूको स्वास्थ्यमा गम्भीर असर पर्छ। शिक्षा र आत्मसम्मानमा नकारात्मक प्रभाव पार्छ। मृत्युका घटना समेत भएका छन्। कैयौँ ठाउँहरूमा मृत्यु घटना भएका छन्, कैयौँ ठाउँमा बलात्कार हुने गरेका छन् भने कैयौँ ठाउँमा विभिन्न जनावरहरू र हरेक प्रकारका सर्प ले टोकेर र मानिसहरूको मृत्यु हुन पुगेको छ। त्यस कारणले आम नेपालीहरूमा यो एउटा गलत संस्कारलाई कसरी हटाउन सकिन्छ भन्ने यो कानुनी अवस्था के छ नेपालमा भन्दा नेपाल सरकारले छाउपडीलाई कानुनी गैर कानुनी घोषणा गरिसकेको छ। नेपालको कानुनले यसलाई गैर कानुनी घोषणा गरिसकेको छ छाउपडीलाई। छाउ प्रथाको अन्त्यको लागि 2074 अनुसार ऐनमा 74मा ऐन बनेको छ। 2074 अनुसार छाउपडी लागू गराउनेलाई 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। छाउपडी संस्कार एक हानिकारक सामाजिक पक्ष हो, जसले महिलाको अधिकार, स्वास्थ्य र सम्मान गम्भीर असर गर्दछ। यसलाई अन्त्य गर्न शिक्षा, सचेतना र कानुनी कार्यान्वयन आवश्यक छ। हामीले त्यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो यो प्रक्रियाबाट आम नेपाली नागरिकहरूलाई सचेतन बन्छ। यदि हामीले यसलाई हटाउन सकेनौँ भने हाम्रो समाज अझै पनि अन्धकार।